मुगली नारायणगढ सडक खण्ड हिजो अपराह्नदेखि अवरुद्ध, हजारौं यात्रु अलपत्र खुलाउने प्रयास जारी। सप्तरीका बाढी प्रभावित क्षेत्रमा सर्पदंशका घटना वृद्धि, दैनिक एक दर्जनको उपचार हुँदै। ब्राजिलका पूर्व राष्ट्रपति लुला डी सिल्भालाई भ्रष्टाचार अभियोगमा 9 वर्षको जेल सजाय। र आगामी शनिबार सुरु हुने AFC under 23 championship फुटबलमा सहभागी हुन नेपाली टोली UAE प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हेमविक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चितवनको नारायणगढ मुगलिन सडक खण्ड हिजो अपराह्न यता अवरुद्ध छ। कालीखोला स्थित 4 किलो भन्ने स्थानमा खसेको पहिरो आज बिहान 4 बजेदेखि पुनः हटाउन थालिएको छ। हिजो अपराह्न 3 बजेपछि पहिरो खसेर अवरुद्ध भएको सडक दुईतर्फी रूपमा खुलाउन अझै समय लाग्ने बताइएको छ। राति 8 बजे एकतर्फी बाटो खुलाएर बीच सडकमा अड्किएर जोखिममा परेका सवारी साधन कटाइसके पनि राति पहिरो खस्ने जोखिम बढेकाले काम रोकेर आज बिहान पहिरो पन्छ्याउन थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। मुगलिनदेखि कालीखोला हुँदै घुमाउने सम्मको सडक पहिरोको उच्च जोखिममा छ। सोही स्थान नजिकै यही असार 9 गते बिहान खसेको पहिरोमा परेर 3 जना प्रहरीको मृत्यु भएको थियो। एकजना प्रहरी बेपत्ता छन्। प्रहरीले वैकल्पिक बाटो प्रयोग गर्न सबैलाई आग्रह गरेको छ। सडक अवरुद्ध भएपछि हजारौं सवारी साधन रोकिएका छन्। यात्रुहरू अल्पत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्।
सप्तरीका बाढी प्रभावित क्षेत्रमा सर्पदंशका घटना बढेका छन्। विगत 2 साताको अवधिमा सर्पले डसेका 3 दर्जनभन्दा बढी व्यक्ति राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा भर्ना गरिएका छन्। प्रभावित क्षेत्रमा सर्पको बिगबिगी बढेपछि बाढी पीडित झन त्रसित बनेका छन्। घरमा पानी पसेर बस्न, सुत्न र खाना खान समस्या रहेको अवस्थामा सर्पदंशका घटना बढेपछि सर्वसाधारण झन पीडित बनेका छन्। सगरमाथा अञ्चल अस्पतालमा दैनिक 10 देखि 15 जना सर्पदंशका बिरामी पुग्ने गरेको अस्पताल प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
मन्त्री परिषद बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 9:30 बजेपछि बस्ने बैठकमा सरकारको नियमित काम कारबाही र मुख्य सचिव नियुक्तिबारे छलफल हुने बताइएको छ। स्थानीय तह निर्वाचन र मन्त्रीमण्डल विस्तार हुन नसक्दा लामो समयदेखि बस्न नसकेको मन्त्री परिषद बैठक आज बोलाइएको हो। मुख्य सचिव सोमलाल सुवेदी कार्यकाल नसकी एडीबीको जागिर खान फिलिपिन्सको मनिला गएपछि सरकारले नयाँ नियुक्तिको तयारी थालेको छ।
विराटनगर महानगरपालिकाको कोशी राजमार्गमा पर्ने मुनाल पथमा आज बिहान अपरिचित व्यक्तिले चलाएको गोली लागेर एक महिला घाइते भएकी छिन्। प्रहरीका अनुसार उदयपुरको बेलटारकी 47 वर्षीय टिनादेवी विष्टलाई गोली हानिएको हो। घाइते विष्टको विराट अस्पतालमा उपचार भइरहेको छ। गोली प्रहार गर्ने व्यक्ति पहिचान हुन सकेको छैन भने गोली प्रहार गर्नुको कारण पनि खुलेको छैन। घटनापछि प्रहरीले घटनास्थल र आसपासका क्षेत्रमा निगरानी बढाएर आक्रमणकारीको खोजी गरिरहेको छ। प्रत्यक्षदर्शीका अनुसार मोटरसाइकलमा आएका दुईजना युवकमध्ये एकजनाले गोली प्रहार गरेका थिए। मोटरसाइकल नम्बर र गोली प्रहार गर्ने व्यक्तिको पहिचान गर्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ।
मोरङको लेटाङ नगरपालिकामा हात्तीले बस्ती प्रवेश गरी केही घर भत्काएको छ। लेटाङ 5 खेरुवा टोलमा गैराती प्रवेश गरेको हात्तीले स्थानीय वीरबहादुर राई लगायत गाउँलेको घर भत्काएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयको टोली र गाउँले मिलेर हात्तीलाई जंगलतिर धपाएका थिए। क्षतिको विवरण संकलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ।
नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 204औं जन्मजयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदिरमगामा पिता धनञ्जय र माता धर्मावती देवीबाट जन्मिएका आचार्यले अध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियतामा योगदान पुर्याएका थिए। भानु जयन्तीको अवसरमा आज भानु प्रतिष्ठान लगायत विभिन्न साहित्यिक सङ्घ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। उनका प्रश्नोत्तर, भक्तमाला, वधु शिष्य, रामगीता तथा दर्जनौं फुटकर लगायत साहित्यिक कृति प्रकाशित छन्। नेपालमा मात्र नभई अन्य देशमा नेपाली भाषीले पनि भानु जयन्ती मनाउने गर्छन्। आचार्यको विक्रम सम्वत 1923 असोज 6 गते निधन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। ब्राजिलका पूर्व राष्ट्रपति लुइज इनासियो लुला डी सिल्भालाई भ्रष्टाचारको अभियोगमा 9.5 वर्षको जेल सजाय तोकिएको छ। सिल्भा विरुद्ध परेको निवेदनमाथि सुनवाई बाँकी रहेकाले तत्काल कारागार भने बस्नु नपर्ने अदालतको आदेशमा उल्लेख छ। तेल उत्पादक कम्पनीसँग घुस बापत एक घर लिएको आरोप उनीमाथि लागेको छ। यद्यपि अदालतको निर्णय राजनैतिक प्रेरित रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिल्भामाथि परेको 5वटा मुद्दाको अझै सुनवाई।
हुन बाँकी छ। सन् 2011 सम्म लुलाले 8 वर्षसम्म ब्राजिलको राष्ट्रपति पद सम्हालेका थिए। अर्को वर्ष हुने राष्ट्रपति चुनावमा उठ्ने तयारीमा रहेका बेला लुलामाथि राजनैतिक प्रेरित सजाय तोकिएको भन्दै विरोध सुरु भएको छ।
अब खेल प्रसङ्ग। युएईमा आगामी शनिबार सुरु हुने AFC under 23 Asian cup च्याम्पियनसिपको छनौटमा सहभागी हुन नेपाली युवा टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। पदाधिकारी र खेलाडी सहितको 27 सदस्यीय टोली बिहान 8 बजे युएईका लागि उडेको हो। छनौट प्रतियोगितामा नेपाली समूह डी अन्तर्गत आयोजक युएई र उज्बेकिस्तान र लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। शनिबार घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै नेपाली युवा टोलीले प्रतियोगिताको सुरुवात गर्नेछ। सोमबार उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्ने टोलीले अन्तिम खेलमा बुधबार लेबनानको सामना गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको फाइनल चरणमा प्रवेश गर्नेछन्। यसअघि हिजो अखिल नेपाल फुटबल सङ्घ एन्फाले विशेष कार्यक्रमको आयोजना गरी युएई जाने टोलीको विदाई गरेको थियो। प्रतियोगिताको तयारी स्वरूप घरेलु मैदानमा मंगलबार भएको मैत्रीपूर्ण खेलमा नेपाली युवा टोलीले बङ्गलादेशलाई 1-0ले पराजित गरेको थियो।
शीर्ष वरीयताका बेलायती एन्डी मुरे र दोस्रो वरीयताका सर्बियन नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलबाट बाहिरिएका छन्। तेस्रो वरीयताका स्विस रोजर फेडेरर र सातौं वरीयताका क्रोएसियन मार्लिन किलिक भने आफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलको भिडन्तमा मुरे 24औं वरीयताका अमेरिकी साम क्युरीसँग 3-2 को सेटमा पराजित भए। 2 घण्टा 41 मिनट कोर्टमा सङ्घर्ष गरेका मुरेले पहिलो र तेस्रो सेट जिते पनि बाँकी सेट गुमाएका थिए। मुरे विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका सामले बाँकी सेटमा सहज जित निकाल्दै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। उनी सन् 2009 यता विम्बल्डन टेनिसको सेमी फाइनल पुग्ने पहिलो अमेरिकी पुरुष खेलाडी समेत बनेका छन्। यस्तै 11औं वरीयताका चेक रिपब्लिक थोमस बर्डिससँगको खेलमा जोकोभिच घाइते भएर मैदान छाडेपछि बर्डिसले अघिल्लो चरणको यात्रा तय गरेका छन्। मैदान छाड्नुअघि जोकोभिचले पहिलो सेट 7-6ले गुमाइसकेका थिए भने दोस्रो सेटमा पनि 2-0ले पछि रहेका थिए। अन्य खेलमा 16औं वरीयताका लक्जेमबर्गियन गिल्समुलर सातौं वरीयताका किलिकसँग 3-2 को सेटमा पराजित भएका छन्। तेस्रो वरीयताका स्विस फेडेररले छैटौं वरीयताका क्यानेडियन मिलोस राउनिकलाई 3-0 को सोझो सेटमा हराउँदै अन्तिम चारमा प्रवेश गरेका हुन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मुगली नारायणगढ सडक खण्ड हिजो अपराह्नदेखि पुनः अवरुद्ध, सयौं यात्रु अलपत्र खुलाउने प्रयास जारी। सप्तरीका बाढी प्रभावित क्षेत्रमा सर्पदंशका घटना वृद्धि, दैनिक दर्जन बढीको उपचार हुँदै। ब्राजिलका पूर्व राष्ट्रपति लुला डी सिल्भालाई भ्रष्टाचार अभियोगमा 9 वर्षको जेल सजाय। र आगामी शनिबार सुरु हुने AFC under 23 championship फुटबलमा सहभागी हुन नेपाली टोली युएई प्रस्थान। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिम र म अनिल बिदा माग्छौँ। नमस्कार।